अब किसानहरू भनेको सेलिब्रेटी हुनुपर्छ, जसले हामीलाई बचाउँछन् तिनीहरूलाई त्यो अवस्थामा राख्नुपर्छ। फरक कसरी लिएर आउने त? र बच्चाहरूलाई ललिपप दिएर पढ्न बोलाए जस्तो इन्टरटेनमेन्टकोबाट मानिसहरूलाई आकर्षित गर्ने र त्यहाँ चाहिँ एग्रिकल्चरको अवेकनिङ नलेज।
नमस्ते। अहिले हामी चाहिँ बैधानिक कृषि तथा जडिबुटी उत्पादन समूहमा यो रहेको जलवायु अनुकूल कृषि प्रविधि स्थलमा छौँ र यो नौमुले गाउँपालिका वडा नम्बर 6 सल्लेरी गुरुङ टोलमा पर्छ। र अहिले यो सहयोग चाहिँ हाम्रो यान्साप नेपाल संस्थाले गरिरहनु भएको छ भने यति चाहिँ हामी केही कुराहरू सोध्नेछौँ नन्दलाल गुरुङसँग।
मेरो नाम नन्दलाल गुरुङ। यो एनसार नेपालबाटको अब यो कृषि संस्थामा हामी हल्का काम गर्दैछौँ। अब भर्खर भर्खर सुरु भएको गरे हामीलाई। अनि अहिले यहाँ हामीले अब सिमीहरू, काँक्राहरू, सागहरू, करेला, लौका हामीले सबै चिजहरू
माथि माथि पातो डाल्दा यस्तो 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 सेप हुन्छ। सिमी भन्नु नि
अनि लगाइरहेका छौँ। अब हल्का फल्न सुरु गरेको छ अहिले। अनि
यस्तो राखिदिनुपर्छ। अनि
हामी यसमा अब एउटा टनलमा यो छ, एउटा टनलमा टमाटर सिक्दै जाँदैछौँ। अब यो सिकायत केन्द्र पनि हुँदैछ भनौँ न। अब अहिलेको लागि सबैले आएर हेरेर यताउता गरेर सोधेपछि मैले भन्ने कुराहरू अब यसो न मैले जानेको कुराहरू सिकाइदिन सक्छु। अनि अरू त अब कोही आएपछि हो, नआएपछि मैले अब उहाँ घर घरमा गएर सिकाउने कुरो भएन। मैले जानेको कुराहरू यहाँ आएपछि यसो यसो भनेपछि कुन ठाउँमा के कुन ठाउँमा के भन्ने कुराहरू हल्का फुल्का जानेको कुराहरू मैले अब सोधेपछि यो अब सानो खाली जग्गालाई पनि भर्टिकल बनाएर हामीले यसरी साग धनियाँहरू रोप्दाखेरि अब खाली जग्गालाई पनि अब सानो जग्गालाई पनि सदुपयोग हुँदो रहेछ। अब यसबाट उत्पादन राम्रै हुने रहेछ भनौँ न। धनियाँ सागहरू अब माथि धनियाँ छ, यो तल सागहरू छ। अब यसरी बनाउँदाखेरि तर फाइदा हल्का फाइदा हुँदो रहेछ भनौँ। अब यो खाली जग्गामा यो खाली भएर जान्थ्यो, त्यत्तिकै सडेर जान्थ्यो भनेपछि यो जग्गालाई अलिकति सदुपयोग गर्दाखेरि यसैमा अब ल साग भइरहेको छ, यसरी धनियाँ यहीँ छ। अनि ल टमाटर यहाँ टमाटर लगाइरहेको छु। टमाटर अब हल्का अलिक सानो छ बुट्टा, अब यस बिचमा साग लगाएको यो खाली जग्गालाई सदुपयोग गरेको भनौँ न। अब यसलाई थोरै जग्गामा अब धेरै उत्पादन गर्नको लागि हामीले यसरी कृषि गर्दैछौँ भनौँ न। हल्का अहिले अब यो बिचबिचमा सबैमा साग छ, अब वरपर अब टमाटर छ, अनि यसरी लगाएको छौँ हामीले अहिले।
अनि अहिले हजुरको यो कृषि फार्ममा जस्तै अहिले के के जति छ हजुरसँग अहिले?
मसँग भएको सागहरू यो अब टमाटर अनि लौका, फर्सी, ए लौका, काँक्रा अनि यो कृषिबाट दिएको चिजहरू अब अरू यहाँ योमा टनलमा लगाइरहेका छौँ। अब अरू उतापट्टि अब ऊ छ भर्मीवास भयो, गडौला मलको खाडल, पोखरी भयो, सोइल सिमेन्ट पोखरी त्यहाँ छ। अब यहाँ
ए अनि त्यसो भने पोखरीहरू बनाउँदा, गडौला मल बनाउँदा चाहिँ, भर्मीवास बनाउँदा चाहिँ यहीँ नयाँ प्रविधिको टेक्निकल सिक्न पाउनुभयो, यो पहिलो चोटि हो हजुरको लागि।
यो सोइल सिमेन्ट पोखरी त मैले पहिला पनि बनाएको थिएँ, अब एमडिआईको पालामा पनि बनाएकै हो। त्यतिखेर बनाएको के अरे अब सोइल सिमेन्ट पोखरी भन्दाखेरि मैले त्यसरी अब हुन्छ बनाउँछु भनेर गर्दाखेरि अब त्यो मलाई खासै त्यति अप्ठ्यारो त परेन। अब गडौला मलको लागि अब उहाँहरूले एस्टिमेट दिएपछि मैले आफ्नै उनले बनाइहालेँ। अब उहाँहरूले पनि ठिकै छ भन्नुभएको छ के अरे, अब आएर हेरेर जानुभएको छ सबैले। अब यो भर्टिकलहरू नि अब यसरी बनाउनुहोस् भनेर उहाँबाट फोटो मात्रै देखाउनु भएको थियो, अब यहाँ आफैले बनाइयो भनौँ न।
अनि पहिला गरेको कृषि र अहिले गरेको कृषिमा के भिन्नता देख्नुभयो अहिले?
पहिला गरेको कृषिभन्दा अहिले गरेको कृषिमा अलिकति भिन्नता छ। किनभनेपछि अब हरेक चिजहरू अब धेरै परिवर्तन भइरहेको छ भनौँ न। रोग किराहरूको लागि हल्का सिक्ने काम पनि भइरहेको छ। अनि अब कुनै ठाउँमा पासो थापेर हुन्छ कि अब यिनीहरूलाई साबुन पानी पासो अनि डेल्टा ट्याब भने जस्तो अरू अनि अब जैविक मलहरू भयो यता आदर गर्दाखेरि अब धेरै परिवर्तन भएको छ पहिलाको भन्दा।
जैविक मलहरू
यो कृषि लागु भएपछि अब धेरै परिवर्तन भएको छ। अब
र अब यहाँदेखि अरूलाई पनि जस्तै यो नौमुले गाउँपालिकाभरि अरू किसानहरू पनि गरिरहनु भएको छ र उहाँहरूलाई के भन्न चाहनुहुन्छ त, कसरी गर्दाखेरि चाहिँ अनि ठिक हुन्छ र भन्ने कुरा?
हाम्रो अब व्यवस्थित तरिकाले गर्दाखेरि यो जैविक मलहरू हालेर यताउता गर्दाखेरि अलिकति थोरै चिजले पनि अलिक धेरै उत्पादन हुँदो रहेछ र धेरै कामहरू अब धेरै उत्पादन भएपछि अलिकति फाइदा हुँदो रहेछ भन्ने कुराहरूमा अब यस्तोमा जानकारी भएको छ हामीलाई हल्का फुल्का के अरे। अब यसभन्दा पछि अब बिस्तारै अझै अझै अरू कुरा सिक्दैछौँ, अब अझै कुराहरू केही कुराहरू सिक्न बाँकी नै छ।
अनि यो सानो यो ठाउँहरू जस्तै खाली ठाउँहरूमा हजुरले यो साग पनि लगाउनु भएको रहेछ, अनि यो सागबाट राम्रो आम्दानी हुन्छ जस्तो लाग्यो हजुरलाई?
सागबाट अहिले ठिक ठिकै भएको छ भनौँ न। मैले अब ए खाली ठाउँमा यसरी लगाउँदाखेरि अनि मैले लगभग अस्ति भर्खर त लगाएको, मैले 800-900 रुपियाँको बेचिसकेँ भनौँ न। अब यो साग नै 800-900 रुपियाँको बेचेँ, अब अरू त फल्दैछ, भर्खरै सुरु भएको छ के अरे, अब पछि बिस्तार होला। सागबाट नै मैले 800-900 रुपियाँ त कमाइसकेँ भनौँ, 800-900 रुपियाँ अब मैले बेचिसकेँ सागबाट।
जे होस् यो माथि लहरे बालीहरू भए पनि तलपट्टि चाहिँ यो सागहरू चाहिँ राम्रो उत्पादन हुने रहेछ।
लहरे बालीहरू माथि जान्छ के अरे, अब यो साग अब तल हुने साग भयो, यो चिज भयो यो, त्यही भएर तल हुँदो रहेछ यो यसरी लगाउँदाखेरि। जे होस् अब ठिकै ठिकै भएको छ भनौँ न अहिले।
हजुर,